Application of derivative. हामीहरूले अहिलेसम्म जति पनि डेरिभेटिभ निकाल्न सिक्यौँ लिनियर इक्वेसन्सहरूको, त्यो लिनियर इक्वेसन्सको डेरिभेटिभ निकाल्न त सिक्यौँ, अब त्यसको युज कहाँ हुने, त्यसको एप्लिकेसन कहाँ छ त? जस्तै मसँग एउटा कर्भ छ, अब यो कर्भमा कहाँनिर म्याक्सिमम पोइन्ट छ, कहाँनिर मिनिमम पोइन्ट छ, कुन पोइन्ट चाहिँ मिनिमम हुन्छ त, कुन पोइन्ट चाहिँ म्याक्सिमम हुन्छ त, अनि त्यो म्याक्सिमम भएको पोइन्टनिर अपवार्ड छ कि डाउनवर्ड छ कि, त्यहाँनिरको कर्भ कस्तो टाइपको छ त, यस्तो कुराहरूको लागि यस्तो कुराहरूलाई एनालाइज गर्नु पर्यो। यस्तो कुराहरूको हामीहरूले यस्तो कुराहरू कर्भलाई के छ त भनेर, कस्तो छ त भनेर एनालाइज गर्नु पर्यो भने के गर्छौँ त, एप्लिकेसन अफ डेरिभेटिभको युज गर्नुपर्छ। अब कसरी युज गर्ने, कुन डेरिभेटिभ गर्दा हामीहरूलाई के दिन्छ भन्ने कुरा हामीहरूले आजको टपिकमा हेर्छौँ। अनि त्योसँगै रिलेटेड तपाईँहरूलाई एक्जाममा सोधिएको क्वेसनहरू जुन पास्ट क्वेसन्सहरू छ त्यो क्वेसनलाई पनि हामी डिस्कस गर्नेछौँ है। जस्तै तपाईँलाई क्वेसन के हुनसक्छ त, Find the maximum and minimum values of maximum and minimum values of curve। कुनै पनि कर्भको म्याक्सिमम भ्याल्यु र हामीहरूलाई एउटा कर्भ गिभन छ यहाँ, जस्तै लिनियर कर्भ छ, y is equals to एउटा लिनियर इक्वेसन जुन चाहिँ एउटा के छ त कर्भ छ। तपाईँहरूले यसलाई यो कर्भ छ कि छैन, यो कर्भ कस्तो छ भनेर, यो लिनियर कर्भ चाहिँ कस्तो टाइपको छ भनेर तपाईँहरूले ग्राफमा प्लट गरेर पनि हेर्न सक्नुहुन्छ है। 9x plus 1 on the interval, अनि यो कर्भको लागि एउटा लिमिट पनि छ, कहाँदेखि कहाँसम्म छ अरे त कर्भ, -1 देखि 2 सम्म मात्र छ कर्भ, यसको इन्टरभल। अल्सो फाइन्ड, अनि के पनि निकाल भन्छ त, find the point of inflection पनि निकाल भन्छ। Find the point of inflection, point of inflection. यदि तपाईँहरूलाई पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो, म्याक्सिमम भनेको के हो, मिनिमम भनेको के हो, यसको बारेमा अझ धेरै जान्न मन छ भने तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ। के काम? युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्ने है। अनि त्यसपछि नेपाल अनलाइन स्कुल सर्च गरिसकेपछि तपाईँहरूले त्यहाँ एउटा प्लेलिस्ट भनेको अप्सन देख्नुहुन्छ। प्लेलिस्टको अप्सनमा जाने अनि तपाईँहरूले आफ्नो टपिक के हो त हाम्रो यहाँ, जस्तै एप्लिकेसन अफ डेरिभेटिभ हो, यसको लागि के छ त एउटा प्लेलिस्ट नै छ। त्यो प्लेलिस्टमा गएर तपाईँहरूले फर्स्ट भिडियो हेर्नु पर्यो। फर्स्ट भिडियो हेर्नु पर्यो जुनमा चाहिँ के छ त, यो च्याप्टर सुरु हुने बित्तिकै त्यतिखेर चाहिँ तपाईँहरूलाई पुरै कुरा यो च्याप्टरमा चाहिने कुराहरू पुरै सिकाइएको छ, डेफिनेसनहरू पुरै भनिएको छ, त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ क्वेसनलाई मात्र डिस्कस गर्छौँ है। जस्तै अब हामीले यो क्वेसनलाई सल्भ गर्ने बेलामा के गर्ने त, यो क्वेसनलाई सल्भ गर्नु पर्यो भने तपाईँहरूले सबैभन्दा पहिले काम त के गर्नु पर्यो, गिभन कुरा के छ त त्यो लेख्नु पर्यो। गिभन हामीहरूलाई के छ त यहाँ एउटा कर्भ गिभन छ। जस्तै गिभन कर्भ के छ त, y is equals to, हामी यो y लाई fx पनि लेख्न सक्छौँ, fx 4x cube minus 6x square minus 9x plus 1, यो के हो त हाम्रो कर्भ हो। अब के गर्ने त, यो इक्वेसनलाई डिफ्रेन्सिएट गरिदिने, Differentiating both sides With respect to x। यस्तो गर्दा हामीले के पाउँछौँ त? Dy by dx, यानि कि हामीहरूको गिभन जुन लिनियर इक्वेसन छ त्यसको फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ निकाल्दा के हुने भयो त्यो? 12x square minus 12x minus 9, कन्सटेन्टको derivative 0 हुने भयो। यसलाई हामी फेरि पनि डेरिभेटिभ गर्छौँ। किन डेरिभेटिभ गर्छौँ त फेरि पनि? अगेन अहिले यो म्याक्सिमा मिनिमा निकाल्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा। Again differentiating both sides with respect to x, हैन, भनेपछि d square y upon dx square is equals to के हुने भयो मेरो 24x minus 12। Second derivative के रहेछ, के हुने रहेछ त मेरो 24x minus 12। अब हामीहरूको डेरिभेटिभ त निकाल्यौँ हामीले, फर्स्ट डेरिभेटिभ पनि गऱ्यौँ लिनियर इक्वेसन्सको, सेकेन्ड डेरिभेटिभ पनि निकाल्यौँ। यो हामीले किन निकालेको भन्दा अब हामीहरूले यसलाई म्याक्सिमा मिनिमामा युज गर्छौँ। जस्तै for maxima and minima, maxima and minima, maxima and भन्दा पनि म्याक्सिमा अर मिनिमा भनौँ है, and minima or minima. Maxima र मिनिमा चेक गर्नको लागि के हुन्छ त, हामीहरूको फर्स्ट डेरिभेटिभ जुन छ नि, यदि हाम्रो फर्स्ट डेरिभेटिभ 0 छ भने is equals to 0 हामीहरूले के गर्नुपर्ने हुन्छ त, मान्नुपर्ने हुन्छ। फर्स्ट डेरिभेटिभ 0 हुन्छ भने त्यहाँबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त, म्याक्सिमा कुन पोइन्टनिर छ र मिनिमम कुन पोइन्टनिर छ भनेर हामीहरूले त्यो पोइन्टहरू, त्यो इन्टरभल निकाल्न सक्छौँ। कसरी त भन्दा हामीले के गर्नु पर्यो त्यसको लागि फर्स्ट डेरिभेटिभ 0 गर्नु पर्यो। यानि कि मेरो डिवाई बाई डिएक्स के हुने रहेछ त, is equals to 0। अब फर्स्ट डेरिभेटिभ 0 नै किन मान्ने त भन्ने कुराहरू पनि हेर्न मन छ भने तपाईँहरूले हाम्रो प्लेलिस्ट चाहिँ चेक गर्नु पर्यो है, किनकि हामीहरूले चाहिँ अब यहाँ इक्जाम ओरिएन्टेड भएर गरिरहेछौँ आज, त्यही भएर हामीहरू त्यो अरू कुरामा चाहिँ जाँदैनौँ। त्यतातिर गइयो भने फेरि यो के त पुरै भिडियो नै त्यतैतिर मात्र बन्न सक्छ, त्यही भएर हामी त्यतातिर जाँदैनौँ। फर्स्ट डेरिभेटिभ के मान्नुपर्ने हुन्छ त, हामीले 0 मान्नुपर्ने हुन्छ। त्यही भएर 12x square minus 12x is minus 9 is equals to 0 हुने भयो। अब मैले यहाँबाट 3 कमन लिन सक्छु, 4x square minus 4x minus 3 is equals to 0। अब यसलाई के गर्ने त, यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। 4x square minus यसलाई कति लेख्दा राम्रो होला त, 4 3 जा 12 होइन, 6 6 minus 2 x minus 3 is equals to 0। 6 2 जा 12 पनि हुन्छ अनि माइनस पनि रहन्छ, 4 into plus into minus minus पनि रहन्छ, अनि 6 माइनस 2 गर्दा 4 पनि यानि कि नेगेटिभ पनि रहन्छ। 4x square minus 6x plus 2x minus 3 is equals to 0। यहाँबाट मैले फर्स्ट दुईवटा टर्मबाट के कमन लिन सक्छु, 2x, 2 बाँकी रहने भयो मेरो, 2 मात्र होइन 2x पनि बाँकी रह्यो, किनकि स्क्वायर छ भनेपछि एउटा x त बाँकी नै छ अझै। 2 minus 2x minus 3 plus 1 common 2x minus 3, केही पनि कमन छैन, अनि मैले के त 1 त कमन जहिले पनि रहन्छ नि। 2x minus 3 2x plus 1 is equals to 0। Either अब हामीले यहाँबाट यो दुईटाबाट चाहिँ हामीले के गर्न सक्छौँ, दुई एक्सको दुईटा भ्यालु निकाल्न सक्छौँ। Either x is equals to 3 by 2 or के हुनसक्छ त, x is equals to minus 1 by 2। एक्सको हामीले के गर्यौँ, दुईटा भ्यालु निकाल्यौँ।
अब यो दुईटा भ्याल्यु त निकाल्यौँ हामीले हैन, यो दुईटै भ्याल्यु ठिक हुन्छ त? ठिक हुन्छ कि हुँदैन भनेर हामीहरूलाई इन्टरभल दिएको छ नि, हामीले त्यो इन्टरभल चेक गर्नुपर्ने हुन्छ है। -1 देखि 2 को बिचमा पर्नुपर्ने हुन्छ नि, -1 देखि हाम्रो के त 2 को बिचमा भ्याल्युहरू पर्ने हुन्छ। पर्छ त दुईटै भ्याल्यु पर्छ, दुईटै भ्याल्यु पर्छ हैन, पर्छ। भनेपछि अब के हुने भयो त? At x is equals to -1 by 2 मेरो सेकेन्ड डेरिभेटिभ के हुन्छ? अब हामीहरूले सेकेन्ड डेरिभेटिभमा हालेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। हामीहरूले x को भ्याल्युहरू निकाल्यौँ जुन चाहिँ के छ त हामीहरूलाई गिभन इन्टरभलभित्र पर्छन्। इन्टरभलभित्र पर्छन् भनेपछि हामीहरूले त्यो भ्याल्युहरूलाई म्याक्सिमम भ्याल्यु कति हुन्छ त भनेर हामीहरूले निकाल्नु पर्यो भने के गर्छौँ त अब? At x is equals to -1 by 2 d square y upon dx square कति हुने गर्छ त, कति हुन्छ त? हामीहरूको सेकेन्ड डेरिभेटिभ कति छ त? 24x minus 12, 24 into -1 by 2 minus कति छ त? Minus 12, minus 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 12, minus 12 minus 12 यानि कि माइनस 24। माइनस 24 के छ त? 0 भन्दा कम छ त। यदि सेकेन्ड डेरिभेटिभमा हालेको भ्याल्यु 0 भन्दा कम आउँछ भने के हुन्छ त? त्यो म्याक्सिमम हुन्छ। यहाँबाट हामीले के बुझ्यौँ त? The given function यानि कि हामीहरूको जुन लिनियर इक्वेसन यानि लिनियर फङ्सन दिएको थियो त्यो के रहेछ त? Is maximum at x is equals to -1 by 2। X is equals to -1 by 2 भन्ने पोइन्टमा यो कर्भको x is equals to -1 by 2 भन्ने पोइन्टमा के रहेछ त? एकदम पिक पोइन्ट रहेछ। यानि कि यो कुनै पनि जस्तै यो कर्भ, मेरो यो कर्भ चाहिँ कस्तो छ त? यस्तो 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 छ भने मेरो पिक पोइन्ट कहाँनिर छ? यहाँनिर छ नि। हो, यो पिक पोइन्ट चाहिँ के को एक्स कोअर्डिनेटमा हामी एक्स कोअर्डिनेट यो पिक पोइन्टको हेऱ्यौँ भने x is equals to -1 by 2 हुनै पर्छ, हुन्छ नै। किनकि यो बनाएको फर्मुला, यो बनाएको जुन कन्क्लुजन निकालेको छ नि, यो कन्क्लुजनले के त एक्सपेरिमेन्टल्ली निकालेको चिज हो। त्यही भएर हामीले ग्राफमा प्लट गरेर राखेर हेऱ्यौँ भने पनि त्यस्तो नै आउँछ। अब यो पोइन्टमा हुने त रहेछ, अब कति हुन्छ त भ्याल्यु चाहिँ कति हुन्छ त? म्याक्सिमम भ्याल्यु त हुन्छ यो पोइन्टमा, त्यति कुरा त हामीले थाहा पायौँ। अब म्याक्सिमम भ्याल्यु चाहिँ कति हुन्छ त? यो पोइन्टमा हुन्छ भन्ने थाहा पायौँ, तर अब भ्याल्यु निकाल्छौँ हामी। Maximum value अब म्याक्सिमम भ्याल्यु निकाल्नको लागि के गर्नु पर्यो त? हामीहरूको म्याक्सिमम भ्याल्यु निकाल्नको लागि हामीले म्याक्सिमम भ्याल्यु के को निकाल्दैछौँ त? पिक पोइन्ट, यानि कि हामीहरूले यो पोइन्टमा म्याक्सिमम भ्याल्यु कति हुन्छ भनेर निकालिरहेका छौँ। यानि कि हामीले ओरिजिनल कर्भसँग, जुन हामीहरूको ओरिजिनल कर्भ कुन थियो, माथि फर्स्टमा जुन हामीले डेरिभेटिभ ननिकाल्दै थियो नि, 4x cube minus 6x square minus 9x plus 1 हो। हामीहरूले जहिले पनि ओरिजिनल कर्भ युज गर्नुपर्ने हुन्छ। भ्याल्यु निकाल्दा चाहिँ ओरिजिनल कर्भ नै युज गर्नुपर्ने हुन्छ, किनकि भ्याल्यु हामीहरूले क्यालकुलेट गर्ने भनेको ओरिजिनल कर्भको। वाइ म्याक्स, यानि कि वाइ म्याक्स भनेको हाम्रो के त ओरिजिनल कर्भको म्याक्सिमम भ्याल्यु कति हुने रहेछ त, हामी त्यो चेक गर्छौँ। अब हामीहरूले एक्सको ठाउँमा के राख्नु पर्यो त? -1/2, 6 के हुने भयो 1/2 को स्क्वायर, यहाँ चाहिँ क्युब, त्यसै गरी -9 minus 1/2 plus 1। यो भनेको मेरो कति हुने भयो त?
माइनस वानको क्युब गर्दा के हुने भयो? माइनस नै रहने भयो। यानि कि यदि अड नम्बर भइदिएको भए यो क्युबको ठाउँमा, जस्तै यहाँ अहिले 3 छ, थ्रीको ठाउँमा 2, 4, 6, 8, यानि कि यस्तो इभन नम्बर भएको भए चाहिँ हाम्रो के हुन्थ्यो? नेगेटिभ पोजिटिभ पोजिटिभ हुन्थ्यो, हामीहरूले क्यालकुलेट गर्नै पर्थेन। तर यहाँ के छ त? अड नम्बर छ। अड नम्बर छ भनेपछि के लेख्नुपर्छ त हामीले? नेगेटिभ साइन नै रहन्छ। अब टूको क्युब कति हुन्छ त? 8। त्यसै गरी माइनस, हामीहरूसँग यहाँनिर माइनस छ र हामीहरूको अहिले चाहिँ पावरमा के छ त? स्क्वायर, यानि कि इभन नम्बर छ, यसले पोजिटिभ बनाउँछ। 6 बाई 4 माइनस, यहाँ फेरि के छ? अड नम्बर छ पावरमा, अड नम्बर 1 छ। माइनस इन्टु माइनस के हुने भयो त? प्लस 9 बाई 2 प्लस 1। अब हामीले यहाँबाट एलसिएम निकाल्दा एलसिएम हाम्रो कति हुन्छ त? 8, 4 र टूको एलसिएम कति हुन्छ? 8। Minus 4 minus 6 into 2 plus 9 into 4 plus 1 into 8 upon 8। Minus 4 minus 12 plus 36 plus 8 upon 8। अब हामीले के गर्नु पऱ्यो त? एड सब्ट्र्याक्सन गर्ने हो। अब त 12 र 4 एड गर्न मिल्ने भयो, minus 16 plus 36 plus 8 कति हुने भयो त? 36 प्लस 8 कति हुने भयो त मेरो? 44 अपन 8। यो भनेको मेरो 44 minus 16, 44 minus 16 कति हुने भयो त? यो हुने भयो मेरो 14 माइनस 6 8 हुने भयो। त्यसै गरी 3 माइनस 1 2 हुने भयो बाई 8। अब यसलाई हामी के गर्न सक्छौँ? यो काटिन्छ होइन, जस्तै minus 14 into 2, 4 into 2, 2 2 cancel out हुने भयो। 2 2 क्यान्सल आउट हुँदा 2 2 जा 4, 2 7 जा, यानि कि यो चाहिँ प्लस हुने भयो, यो चाहिँ प्लस हुने भयो मेरो 7 बाई 2। सेभेनलाई टूले डिभाइड गर्दा कति हुने भयो त मेरो? 3.5। यानि कि मेरो म्याक्सिमम् भ्यालु कति रहेछ त? 7 बाई 2, यानि कि 3.5 रहेछ। यो पिक पोइन्टमा कति रहेछ त भ्याल्यु? 3.5। At x is equals to, अब हामी फेरि हामीले at x is equals to minus 1 by 2 र हामीहरूको के थियो एक्सको भ्याल्यु अर्को 3 बाई 2 थियो। हामीले at x is equals to minus 1 by 2 second डेरिभेटिभमा राखेर हेर्दा के आयो त? स्मलर देन 0 आयो। हामीहरूले त्यहीँनिरबाट के थाहा पायौँ त? हामीहरूको गिभन फङ्सन, हामीहरूको जुन गिभन हामीहरूको इक्वेसन थियो, कर्भ थियो, त्यो कर्भ के छ भन्ने थाहा पायौँ त? म्याक्सिमम् छ है माइनस वान बाई टूमा भन्ने थाहा पायौँ। अब हामीले three by x is equals to 3 by 2 त चेक गर्न नै बाँकी छ, हामीले त्यसलाई पनि चेक गर्नु पर्यो। At x is equals to 3 by 2, at x is equals to 3 by टूमा maximum पनि हुनसक्छ है, फेरि पनि म्याक्सिमम हुनसक्छ। किनकि जस्तै मेरो यो कर्भ छ, यो पोइन्ट र जस्तै यहाँनिर पनि त हुनसक्छ नि म्याक्सिमम, हुन सक्दैन त? यहाँनिर यो कर्भ यसरी बढ्दै आयो अरे होइन, बढ्दै आयो, यहीँनिर पनि म्याक्सिमम हुनसक्छ। यो र यो पोइन्ट एउटै ठाउँमा पनि, यसरी एउटै ठाउँमा पनि त हुनसक्छ नि, पोसिबिलिटी छ। तर पोसिबिलिटी छ भन्दैमा फेरि यो पोइन्ट चाहिँ हामीहरूलाई इन्टरभल पनि गिभन छ नि यहाँ, त्यो कुरा पनि ध्यान दिनुपर्छ। गिभन इन्टरभलभित्र चाहिँ पर्नु पर्यो नि, फेरि गिभन इन्टरभलभित्र के गर्नु पर्यो त? पर्नु पर्यो, त्यसपछि मात्र चेक गरिन्छ। यदि इन्टरभल गिभन छैन भने नि त्यो कर्भमा एउटाभन्दा बढी म्याक्सिमम पोइन्टहरू पनि हुन सक्छन् र मिनिमम पोइन्ट पनि एकभन्दा बढी हुन सक्छन्। हामीले के गर्नु पऱ्यो त? अब x is equals to 3 by 2मा पनि चेक गर्नु पऱ्यो। सेकेन्ड डेरिभेटिभमा d square y upon dx square is equals to 24 into 3 by 2 minus 12 is equals to के हुने भयो त मेरो? 12। अनि 12 3 जा 36 minus 12 is equals to 24, which is greater than 0। यानि कि यदि यो जेरोभन्दा ठुलो छ भने it gives the minimum value at x is equals to 3 by 2। So the given function gives minimum value at minimum at is minimum at केमा त? 3 by 2 मा, and its minimum value, जसरी हामीहरूले म्याक्सिमममा कुरा गऱ्यौँ नि, म्याक्सिमम भ्याल्यु केमा निकाल्ने भनेर कहिले पनि कन्फ्युज हुनु भएन, किनकि हामीले भ्याल्यु जहिले पनि ओरिजिनल कर्भको नै निकाल्ने हो, ओरिजिनल कर्भमा नै क्यालकुलेसन गर्ने हो। त्यही भएर हामीहरूको मिनिमम भ्याल्यु चाहिँ कति हुने भयो त? 4 3 by 2को cube minus 6 3 by 2को square minus 9 into 3 by 2 plus 1। 4 into 3 cube 27 by 8 minus 6 into 9 by 4 minus 9 3 जा 27 by 2 plus 1। 4 1 जा 4, 4 2 जा 8, 9 6 जा 54। त्योभन्दा हामीलाई के सजिलो हुन्छ? 2 3 जा 2, 2 जा 4, 27 by 2 minus 27 by 2। यहाँ त हामीहरूलाई अझ सजिलो बनाइदिएको रहेछ यो क्वेसनले त। 27 by 2 plus 1। सजिलो कसरी? Plus minus cancel out, minus 27 plus 2 by 2। Obviously यदि यो मिनिमम भ्याल्यु हो भने हामीहरूको के त 3.5 भन्दा धेरै सानो आउनुपर्छ, यानि कि धेरै सानो पनि आउनु परेन, किनकि कर्भ हामीहरूको यस्तो पनि हुनसक्छ नि, यस्तो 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 पनि हुनसक्छ। यो पोइन्ट चाहिँ पिक पोइन्ट भयो, यहाँनिरको चाहिँ मिनिमम पोइन्ट पनि हुनसक्छ। त्यही भएर 3.5 भन्दा चाहिँ सानो नै आउनु पऱ्यो। -25, यो त धेरै सानो आयो है। -25 by 12 यानि कि -12.5। हामीहरूको त प्लसमा थियो, यो त सिधै माइनसमा आएको छ। सो हामीले के निकाल्यौँ त? हामीहरूको मिनिमम पोइन्ट, मिनिमम भ्याल्यु चाहिँ कति रहेछ त? -12.5 रहेछ। पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गर्ने त? हामीहरूले म्याक्सिमम र मिनिमम निकाल्दा चाहिँ जहिले पनि के गर्नु पर्दो रहेछ? First derivative is equals to 0। र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दा के गर्नुपर्छ त? सेकेन्ड डेरिभेटिभ चाहिँ हामीहरूको के हुन्छ त? Dx square is equals to के हुन्छ त? जेरो हुन्छ। यानि कि 24x minus 12 is equals to 0। X भनेको मेरो यहाँबाट कति आउँछ त? 2। At x is equals to 2 भन्दा पनि यहाँनिर कति आउनुपर्छ त? 24 भनेपछि 1 बाई 2 आउनुपर्छ, किनकि 12 मेरो राइट साइडमा जाँदा के हुने भयो? Positive 12 by 24। अनि 12 1 जा 12, 12 2 जा 24, यानि कि 1 by 2। At x is equals to 1 by 2 छ नि जुन, यो मेरो कति हुने भयो त? 0.5। X is equals to 0.5 भन्ने पोइन्टमा के रहेछ त? It gives the point of inflection। यो के रहेछ त? पोइन्ट अफ इन्फ्लेक्सन रहेछ। X is equals to 0.5मा चाहिँ के हुने रहेछ त? Point of inflection. अब तपाईँहरूले यसलाई कर्भमा बनाउनुहोस् मजाले बसेर घरमा, अनि हेर्नुहोस् कि त्यहाँ पोइन्ट अफ इन्फ्लेक्सन यानि कि x is equals to 0.5मा के दिने रहेछ त? यसले ग्राफ बनाउँदा कस्तो आउँछ त? त्यो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ।